दर्शकवृन्द नमस्कार, कृषि_सन्देश युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको भिडियोमा म तपाईहरूलाई टिमुर खेती र यसका फाइदाको बारेमा केही जानकारी गराउँदैछु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईलाई भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न सक्नुहुन्छ। दर्शकवृन्द, आज हामी टिमुर खेती गरिरहनुभएका कृषकको खेतमै गएर यो भिडियो छायाङ्कन गरिरहेका छौँ र उहाँसँग हामीले केही कुरा गरेका छौँ टिमुर खेतीको बारेमा। उहाँले टिमुर खेती सम्बन्धी यस्तो बताउनुहुन्छ। अब उहाँको कुरा सुनौँ है त।
टिमुर अब यो मसलादारमा सबैभन्दा राम्रो अर्ग्यानिक, यो सबैलाई मिल्ने। यसमा चाहिँ एउटा चाहिँ मसला मध्येमा चाहिँ एउटा एन्टिबायोटिक पनि छ, जसले चाहिँ कुनै चाहिँ पोइजनयुक्त हामीले तरकारीहरू चाहिँ खाँदाखेरि पोइजनयुक्त तरकारी हुनसक्छ, त्यसलाई चाहिँ यसले राखिदियो भने त्यो पोइजनलाई चाहिँ काट्न सक्छ। त्यही भएर यो चाहिँ राम्रो हो, बेस्ट हो भनेर पहिला पहिला चाहिँ थोरै उत्पादन गर्थ्यो भने अब चाहिँ व्यावसायिक रूपमा चाहिँ गर्नुपर्छ। र यो समाजमा अथवा चाहिँ समुदायमा चाहिँ कसरी हुन्छ, अर्ग्यानिक सँगसँगै यो टिमुर जस्तो मसलादार अथवा यसले चाहिँ राम्रो चिजलाई चाहिँ उत्पादन गर्नुपर्छ भनेर चाहिँ सुरुवात यसरी गरेको हो।
कुन सिजनमा हो यो टिप्ने? अहिले छैन नि गेडा।
अहिले यो त ठ्याक्कै टिपेर सक्ने बेला भयो। यो चाहिँ विशेष गरी भदौ जुन चाहिँ गर्मीमा घाम बढी हुन्छ अनि त्यो बेलामा चाहिँ यो टिप्ने बेला हुन्छ।
कति वर्षको भयो यो बोट?
यो 3 भनेपछि अब 4 वर्ष हुँदैछ। अहिले चाहिँ थोरै त्यो दानाहरू देखिन्छ, तर त्यो चाहिँ अहिले फल्ने त्यो चाहिँ होइन।
अहिले मान्छेले बिस्तारो खेतीपाती छोड्दैछन्, जग्गा बाँझो हुँदै आएको छ नि, त्यस्तोको लागि यो उपयुक्त हो?
यो त एकदम उपयुक्त छ नि। जस्तै अब सहर बजार जुनसुकै ठाउँमा पनि अथवा चाहिँ गाउँमा पनि ग्रामीण भेगमा पनि प्राय खेतीहरू चाहिँ छोड्दैछन्। जस्तो खेती छोडे पछाडि हामीले आयातित गर्ने त अन्य मुलुक अथवा चाहिँ अन्य ठाउँबाट हो। कमसेकम हामीले आफैले उत्पादन गर्न सक्यौँ भने त यहीँ समुदायलाई नै भयो, हामीले चाहिँ त्योभन्दा बढी भयो भने हामीले चाहिँ बाहिर बजारमा पनि लान सक्छौँ।
यसलाई जस्तै कुनै जङ्गली जनावर पशु पन्छीले असर गर्छ कि गर्दैन?
त्यो त छ नि। यसलाई चाहिँ विशेष गरी चरा, यो चरा प्रजातिको चाहिँ जुरेली भन्ने चराको लागि चाहिँ एकदम मिष्ठान्न भोजनै भनौँ उनीहरूको लागि। त्यही भएर यिनीहरूले चाहिँ बढी दुःख दिन्छन्। र अर्को चाहिँ अब वेदर, यो चाहिँ अब मौसमले कुनै कुनै बेला चाहिँ अब बेमौसमी, अब जस्तो पानी पर्यो अथवा फुल फुल्ने बेला पानी परिदियो अथवा चाहिँ असिना परिदियो भनेदेखि जोखिम छ। अनि अरूको लागि त अब अरू जनावरहरूले चाहिँ यसको लागि खाँदैन खाँदैन। जस्तो हामीहरू यो पहाडी मुलुकमा बसेपछि विशेष गरी बाँदरबाट दुःख दिन्छ भनेदेखि यो चिजलाई चाहिँ बाँदरले दुःख दिँदैन, यो खान सक्दैन। किनकि यो चाहिँ हामीले पनि थोरै चाहिँ खायौँ भने पनि अब त्यसलाई चाहिँ हामीले सहस र त्यसलाई चाहिँ चबाएर निल्न सक्दैनौँ। यसलाई चाहिँ तरकारीमा थोरै मात्रामा मिलायो भनेदेखि त्यसले चाहिँ राम्रो काम गर्छ।
यसको बजार के छ?
बजार अहिले चाहिँ त्यस्तो बजार भइहालेको छैन। अब सम्भवतः एक ठाउँबाट चाहिँ आएको छ, उनीहरूले चाहिँ यो चाहिँ एक्सपोर्ट गरेर चाहिँ बाहिरै जाने अथवा चाहिँ भनेर परीक्षण चाहिँ हुँदैछ। सम्भवतः परीक्षणमा राम्रो देखियो भनेदेखि यहाँ हाम्रो यो मात्रै होइन कि अन्य अन्य ठाउँमा पनि फर्म धेरै छ र यो टिमुरमा अलिकति पहिलाको भन्दा कृषकहरू अलिकति बढी चाहिँ आकर्षक देखिन्छ। सबैबाट कलेक्सन गर्यो भनेदेखि सायद हामीले यहाँनिर उपभोग गर्न पाउँछौँ र बढी भयो भनेदेखि हामीले निर्यात गर्न नि सक्छौँ।
दर्शकवृन्द, तपाईलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि तपाईँ कृषिसँग सम्बन्धित अन्य यस्तै प्रकारका जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यस कृषि_सन्देश युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै नजिक रहेको बेल आइकनलाई पनि दबाउनुहोला। धन्यवाद।